मुक्ता विद्रुमहेम नीलधवला छायै मुखस्थितक्षणै युक्तामिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदाभयङ्कुशकशं पाशं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तै वहन्तीं भजे। भगवती माता जगदम्बिकाका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै परम मंगलमय भगवान विघ्नहर्ता सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सप्रेम नमन टक्र्याउँदै श्री स्वस्थानी माता जगदम्बिका भगवती अखिलेश्वरीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको कथा सत्रमा प्रवेश गर्नु पूर्व आज सर्वप्रथम मङ्गलाचरण गर्नेछौँ। मङ्गलाचरण पश्चात हामी 17औं अध्यायको कथा सत्र अमृतमय कथालाई पान गर्नेछौँ। सज्जन भक्तवृन्द, सर्वप्रथम सबैले हातमा फूल, अक्षता, चन्दन जे छ सो चिजलाई दसैँ औँलाको करकमलमा, हातको करकमलमा लिएर नमन टक्र्याउँदै भगवती श्री स्वस्थानी माताको नाममा ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथालाई श्रवण गर्नु। ओम श्री स्वस्थानी जगदम्बिका भगवते नमो नमः। परमादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी आजको कथा सत्रमा जाउँ। आज 17औं अध्यायमा छौँ। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्लिकन दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरिकन जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकिकन मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझिकन यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडिकन आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारिकन आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरामा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाउवा अर्थात् पठाइकन आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोइकन दण्डवत गरेर हे स्वामी भनिकन जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनिकन गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु भगवान जालन्धरको रूप लिएर अन्तपुरमा पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनिकन पाउ धोइकन भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनिकन जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखिकन डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानिकन अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनिकन विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेको छु। उता महादेव के भन्ने होलान् भन्ने चिन्ता अलगै छ, कसरी त्यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरिकन पार्वतीसित भन्नुभयो, हे गिरि र गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलिकन कोठामा थुनी राखेकी छ। यति भनिकन मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरिकन उसलाई भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षां देही भनिकन वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनिकन हुन्छ भनी सरासर जालन्धरका घर पुगिकन भिक्षां देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखिकन, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएका थिएनन्, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरिकन भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए वृथा के माग्नु। त्यति सुनिकन वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिन्छु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गरा अर्थात् बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याइकन योगीको जिम्मा लगाइदिएन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्किकन अन्तर्धान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले छलिकन यतिका दिनसम्म थुनेर राखी। महादेवले के भन्नु भयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनिकन विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरिकन एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिन समय अर्थात् त्यहीँ के गर्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुनिकन विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छलिकन म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्किन्। ऊ आउली भनेर बस्दा कैयौँ दिनहरू बिते। बाचा हारेको र प्रतिज्ञा हारेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनिकन महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरिकन आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनिकन तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकिकन, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिकन देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाइकन भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरिकन कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव छ। अत तिनको अनिन्द रूप देख्न साथ मेरो होस हराइकन मुर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनिकन वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरिकन मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाइकन, हे प्रिय, यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? जस अर्थात् उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जान पर्दैन, अन्त कतैतिर जान नलागिकन आफ्नो फौज र शस्त्र अस्त्र लिकन सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनिकन त्यसो भए अर्थात् घरै फर्कन्छु भनिकन आफ्नी पत्नीलाई नारदसित भएका सबै कुराहरू बुझाइकन अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनिकन हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरिकन देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगिकन जालन्धरसित भएको सारा कुरा भगवान शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनिकन आज्ञा दिनुभयो।
महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाइकन सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाहरू जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याइकन अनेकानेक शस्त्र अस्त्रहरू प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि पनि गर्न सकेनन्। आफूले प्रहार गरेका शस्त्र अस्त्रहरूले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानिकन आफआफ्ना शस्त्र अस्त्रहरू झिकिकन चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाइकन पाञ्चजन्य नाम गरेको शङ्ख बजाइकन कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाइकन वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरिकन तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनिकन महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो भगवान। यति विष्णुका वचन सुनिकन महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरिकन अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनिकन विष्णु त्यहाँबाट विदा भइकन तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाइकन आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरका घर पुगे। भेषधारी जालन्धर आएको देखे वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु र विश्राम गर्न आएको छु, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारिकन भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडिकन आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरिकन दर्शन दिए। त्यो देखेर वृन्दा रिसाइकन, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट पारिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनिकन नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां वृन्दापतिव्रता धर्म हरणम नाम सप्तदशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। परमादरणीय श्रद्धालु भक्तजनहरू, अब हामीले कथा श्रवण गर्यौँ। कथा श्रवण गरिसके पश्चात धूपबत्ती जलाउने भक्तजनहरूले धूपबत्ती अर्पण गर्नुहोला भगवतीका नाममा। हातमा फूल चन्दन लिएर पुनः नमस्कार टक्रिनुहोला भगवतीका नाममा। ओम उपनयतु मङ्गलम ओ सकल जगन्मङ्गलालय श्रीमां दिनकर किरण निबोधित नवनलिन दलनी भेक्षण कृष्ण काले ब्रसतु प्रजन्या पृथिवी ससशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। जय जय श्री स्वस्थानी माता, जय जय श्री स्वस्थानी माता।